उहाँको निधन एउटा स्वच्छ हिमाल जस्तो, राजनीतिका अनेक आरोह अवरोहहरूका बीचमा पनि उहाँले साँच्चै एउटा क्रान्तिकारी निष्ठायुक्त जीवन बिताएर हामी सम्पूर्णको एउटा गौरवको प्रतीक बन्नुभयो। हामी सबैलाई थाहा छ, राजनीति गर्न आएका व्यक्तिहरू हौँ धेरै। राजनीति गर्न कति गाह्रो छ, निष्ठापूर्वक राजनीति गर्न कति गाह्रो छ भन्ने कुरा हामी सबैले बुझेका छौँ। म जति बेला राजनीतिमा लागेको थिएँ त्यति बेला एकजना साहित्यकारले लेख्नुभएको थियो, राजनीति गर्न कति गाह्रो छ भन्ने कुरा। सुटेड बुटेड भएर हिँड्यो भने देश र जनता ठगेर खाएको छ र पो सुटेड बुटेड भएर हिँडेको छ भनेर भन्ने छन्। झुत्रो झाम्रो लाएर हिँड्यो भने एक पेट खान त सक्दैन, त्यसले के राजनीति गर्छ भन्ने छन्। त्यस कारणले ती सबै कुराहरू तिमीले पचाउन सक्छौ भने मात्रै तिमी राजनीतिमा लाग भनेर भनेका थिए। त्यही किसिमले ती सबै कुरा घोच पेचहरू सहेर कमरेड विदुर सापकोटाले यो ऐतिहासिक एउटा गगन चाहिँ चुम्बन गर्न सफल हुनुभयो भन्ने मलाई लाग्छ। असल मान्छे जिन्दगीभरि असल मान्छे भएर बिताउनु भनेको ठुलो कुरा हो। पदमा धेरै ठुल्ठुला पदमा कोही पुग्न सक्लान्, तर पदमा पुग्नु र असल हुनु फरक कुरा हो। कमरेड मनमोहन अधिकारीले भन्नुहुन्थ्यो कि मलाई कसैले असल मान्छे भनेर भनिदिनु भन्ने मात्रै मेरो चाहना छ, मलाई अरू कुनै चाहिँदैन भन्नुहुन्थ्यो। त्यस्तै एउटा निष्ठाको प्रतीक हो विदुर सापकोटा, एउटा क्रान्तिको प्रतीक हो विदुर सापकोटा, एउटा कम्युनिस्ट आन्दोलनको प्रतीक हो विदुर सापकोटा, लोकतान्त्रिक आन्दोलनको प्रतीक हो विदुर सापकोटा। म बच्चादेखि सँगसँगै अगाडि बढेको मान्छे, करिब मेरोभन्दा दोस्रो पुस्ताको जस्तो विदुर सापकोटा। उहाँको बुवा मेरो साथी, अनन्य मित्र, र विदुर पनि मेरो त्यत्तिकै साथी, सिङ्गो परिवारै मेरो साथी। हामी एउटै परिवार जस्तो भएर हुर्किएका मान्छेहरू। त्यसैले मलाई कमरेड विदुरको बारेमा केवल दाजुभाइ भएर मात्रै होइन, सापकोटा मात्रै भएर होइन, मलाई धेरै आद्योपान्त गरेकोहरू थाहा छ विदुरको बारेमा। म दृढतापूर्वक भन्न सक्छु कि कमरेड विदुर सापकोटाले जिन्दगीभर कहिले कसैको निष्ठाको बारेमा प्रश्न गर्न नसक्ने मान्छे हो विदुर सापकोटा। कमरेड विदुर अघि नै हामीले सुन्यौँ, 2022 सालमा भाद्र 30 गते उहाँको जन्म भएको। उहाँका बुवा लक्ष्मीप्रसाद सापकोटा, माता विदुर सापकोटा, उहाँको धर्मपत्नी डाक्टर भारती भेटवाल सापकोटा, सुपुत्री विभु सापकोटा, दाई अच्युत सापकोटा। उहाँको भाइ पहिले दिवंगत हुनुभयो, भाइ पनि राम्रो मान्छे हुनुहुन्थ्यो माधव सापकोटा। अब उहाँको परिवार, उहाँको बहिनी सुनिता सापकोटा यहीँ हुनुहुन्छ, बहिनीको परिवारै यहाँ।
ज्वाइँ भान्जा पनि हुनुहुन्छ। त उहाँ त्यो किसिमको एउटा पारिवारिक वातावरणमा हुर्किएको, मण्डनमा जन्म लिएको र सानैदेखि कम्युनिस्ट आन्दोलनप्रति चाख जगाइदिने व्यक्तित्व यही हुनुहुन्छ हाम्रो आदरणीय सर रामप्रसाद अधिकारी। उहाँ हाम्रो त्यो क्षेत्रको डेढीथुम्का माध्यमिक विद्यालयको संस्थापक प्रधान अध्यापक। उहाँ त्यहाँ पुगेपछि विद्यार्थीहरूलाई प्रगतिशील राजनीतिको बारेमा एउटा वातावरण बन्यो र कमरेड विदुर सापकोटा 34-35 सालबाट नै त्यहाँको अनेरा सबियोमा सङ्गठित भएर अनेरा सबियो त्यहाँ बन्दा सायद विदुर 12 वर्षको जति हुनुहुन्थ्यो। 12 वर्षमा नेतृत्वमा राख्न उपयुक्त हुँदैन भनेर उहाँको दाजु अच्युत सापकोटाहरू नेतृत्वमा रहनुभयो र उहाँ सदस्यको रूपमा रहनुभयो। पछि 2 वर्षपछि फेरि उहाँले नेतृत्व गर्नुभयो र बिस्तारै उहाँले चाहिँ केन्द्रीय सदस्यसम्म अनेरा सभामा हुनुभयो। अघि नै हामीले कमरेड गोकुलबाट सुनिसकेका छौँ। हामीसँगै जिउनको निम्ति केही गर्नुपर्छ भनेर हामीले उद्योग पनि एउटा खोल्ने भनेर चाहिँ कमरेड विदुर, म, अहिलेको डाक्टर राजन भट्टराई, हामीहरूको टिम एउटा उद्योग खोल्न भनेर लागेको थियो। पछि हामी सबै राजनीतिमा 46 सालमा होमिन आयौँ, ती हाम्रा उद्योग पनि डुबे तर राजनीति चाहिँ सफल भयो। राजनीति सफल भएको हुनाले हामीले उद्योग डुबेको कुरा हामीलाई धेरै चिन्ता लागेन। त्यसरी 2046 सालको आन्दोलनमा नेपाली काङ्ग्रेस र संयुक्त वाम मोर्चा बन्यो र हामी कमरेड शिवबहादुर देउजा, म, हामीले एकजना हामीले नेता कमरेड गणेश दासलाई गुमायौँ। उहाँको नेतृत्वमा हामीले कमिटी बनाएका थियौँ र कमरेड विदुर, कमरेड अच्युतहरूको डेरा त्यतिखेर बुद्धनगरमा थियो। त्यो बुद्धनगरको डेरा हाम्रो वाम मोर्चाको एउटा भूमिगत स्थल भनौँ, एउटा आश्रयस्थल भनौँ, हामीले आन्दोलन हाँक्ने एउटा चाहिँ बिन्दुको रूपमा हामीले त्यसलाई लिएका थियौँ। त्यहीँबाट कमरेड शिवबहादुर देउजा र म हिँड्दै हिँड्दै राति राति हिँडेर चाहिँ हामी यता नगरकोट भएर मण्डन पुग्ने गर्थ्यौँ। विदुर कमरेडहरू उता विद्यार्थीहरू सञ्चालन गर्न जानुहुन्थ्यो। त्यसरी हामीले चाहिँ नि आन्दोलन सफल बनाएको थियो। र पछि बहुदल व्यवस्था आयो। आएपछि हामी काभ्रेको राजनीतिमा सङ्गठित र सक्रिय भएर लाग्यौँ। म 48 सालमा जस्तो लाग्छ मलाई, म तिथिमिति ठ्याक्क भन्न गाह्रो छ, म पार्टीको सचिव भएँ त्यतिखेरको नेकपा मालेको तर्फबाट। उहाँ जिल्ला कमिटीमा आउनुभयो र पछि म जिल्ला विकासको सभापति भएपछि कार्यकारी पोस्ट पुगेको मान्छे पार्टीको प्रमुख हुन मिल्दैन भन्ने र पार्टीले नीति बनायो। त्यसपछि मैले पार्टी प्रमुख छोडेँ। त्यसपछि कमरेड विदुर सापकोटा पार्टीको सचिव हुनुभयो र उहाँले 14 वर्षसम्म निरन्तर पार्टीको प्रमुख भएर, त्यति बेला पार्टीको प्रमुखलाई अध्यक्ष भन्ने चलन थिएन, सचिवलाई नै प्रमुख भन्ने थियो। त्यसरी चाहिँ नि प्रमुख भएर उहाँले चाहिँ चलाउनु भयो। त्यो बिचमा थुप्रै आरोह अवरोहहरू भए। पार्टीलाई जिल्लाभरिमा सङ्गठित सङ्गठनको हिसाबले मजबुत बनाउने काममा उहाँको ठुलो भूमिका रह्यो र करिब करिब त्यति बेला सुरु सुरुमा त सबै क्षेत्रबाट चाहिँ वामपन्थी उम्मेदवारहरू नै जिताउने कुराहरू भएका थिए। उहाँ 49 सालको के 48 सालमा भएको चाहिँ प्रतिनिधि सभाको निर्वाचनमा कमरेड गोविन्दनाथ उप्रेतीको प्रमुख प्रचारकको रूपमा पार्टीको तर्फबाट उहाँ जानुभएको थियो, पार्टीले खटाएको थियो। र त्योभन्दा पहिले 43 सालमा जनपक्षीय उम्मेदवार भनेर मलाई उठाएको थियो पार्टीले। त्यति बेला पनि उहाँ प्रमुख प्रचारक भएर हिँड्नुभएको थियो। त्यतिखेर सबै मान्छेलाई वैचारिक हिसाबले म कम्युनिस्ट हुँ भनेर हिँड्न सक्ने अवस्था पनि थिएन, हिँड्न डराउनु पनि हुन्थ्यो धेरै मान्छेहरू। तर त्यो निर्भयतापूर्वक जिल्लाभरि प्रमुख प्रचारकको रूपमा हिँड्ने मान्छे हुनुहुन्थ्यो कमरेड विदुर सापकोटा। र 44 सालमा मलाई संयुक्त वाम मोर्चाको तर्फबाट जनपक्षीय सभापति उठाइयो। त्यति बेलामा पनि कमरेड विदुर सापकोटाको महत्त्वपूर्ण भूमिका थियो। र उहाँ मलाई लाग्छ 51 सालमा जस्तो लाग्छ पार्टीको प्रमुख हुनुभएको। त्यसपछि उहाँ 14 वर्ष सचिव त हुनुभयो अनि 53-54 सालतिर नै उहाँ चाहिँ बागमती अञ्चलको सदस्य पनि हुनुभयो। पार्टीको जिल्ला कमिटीको सचिवहरू, अञ्चल कमिटीको सदस्य हुने व्यवस्था पनि थियो, त्यसरी उहाँ हुनुभयो। र त्यो पनि लामो समयसम्म, जबसम्म प्रदेश कमिटीको बन्ने व्यवस्थाहरू भएन त्यति बेलासम्म उहाँ अञ्चल कमिटीमै रहेर उहाँले सङ्गठित जीवन उहाँले बिताउनु भयो र गर्नुभयो। र उहाँ 56 सालमा पार्टीको तर्फबाट प्रतिनिधि सभाको त्यतिखेर 3 नम्बर थियो कि 4 नम्बर क्षेत्र थियो मण्डन, त्यो क्षेत्रबाट पाँचखाल क्षेत्रबाट उहाँ उम्मेदवार हुनुभयो र त्यतिखेर चाहिँ प्रत्याशी हुनुभएको थियो। हामी सफल हुन सकिएन। र दोस्रो पटक उहाँ 64 सालमा पनि उहाँ संविधान सभाको सदस्यको रूपमा उहाँ पार्टीको तर्फबाट उम्मेदवार हुनुभयो। अब त्यति बेलाका चुनावहरू कस्ता थिए म सबै साथीहरूलाई थाहा छ। र 70 सालमा उहाँ फेरि संविधान सभाको सदस्य हुनुभयो र विजयी हुनुभयो त्यतिखेर। त्यसरी यता सङ्गठनको तहमा र संसदीय तहमा दुईटै क्षेत्रमा चाहिँ उहाँले प्रतिनिधित्व गर्ने, नेतृत्व गर्ने कामहरू उहाँले गर्नुभयो। र त्यो बिचमा थुप्रै आरोह अवरोहहरू, अब उहाँका बारेमा अब गलत सूचनाहरू सम्प्रेषण भएर उहाँलाई यो माओवादी आन्दोलनको दौरानमा अलिक गलत फमी पनि फैलाएर उहाँलाई थ्रेट भएको थियो। ती कुराहरू सबै कुरा उहाँले बिर्सेर निर्भीकतापूर्वक मैले अपराध गरेको छैन, म किन डराउने भनेर उहाँ चाहिँ जस्तो सुकै परिस्थितिमा पनि उहाँ लाग्नुभयो। त्यस कारणले उहाँ एउटा निष्ठाको प्रतीक, क्रान्तिको प्रतीक, लोकतन्त्रको प्रतीक। मलाई थाहा छ 62-63को आन्दोलनमा पार्टीले हामीलाई पहिला यहीँ सुरु गरेका थियौँ आन्दोलन, पार्टीले हामीलाई काठमाडौँ जाने भन्यो, हामी काठमाडौँ गयौँ। पछि यहाँ आन्दोलनहरू भयो, आन्दोलनलाई नियन्त्रित भएन आन्दोलन भन्ने खालको कुराहरू उठेको हुनाले कमरेड विदुर र म जतिसुकै प्रतिकूलताका बावजुद पनि जाउँ हामी काभ्रे भनेर काठमाडौँबाट हामी हिँडेर नै बनेपासम्म आएर हामी यहाँ गणेश दाई कहाँ चाहिँ हामी बसेर यहाँको आन्दोलन अगाडि बढाएका थियौँ। त्यस।